दर्शकवृन्द, आज जेठ 19 गते। जेठ 19 गते भन्ने बित्तिकै राजा वीरेन्द्रको वंशनाश भएको दिन बित्यो 24 वर्ष। आखिर यसको निष्कर्ष आएको छैन। विक्रम सम्वत 2058 साल जेठ 19 गते आजकै दिन नारायणहिटी राजदरबारको त्रिभुवन सदनमा राजा वीरेन्द्र सहित उनको वंश नै नाश हुने गरी हत्याकाण्ड भएको थियो। उक्त घटनाको 24 वर्ष हुँदा पनि त्यस हत्याकाण्डलाई धेरैले रहस्यको गर्भमा राखेका छन्। पारिवारिक जमघटका बेला भएको घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्ग र अन्य राजपरिवारका सदस्यहरूको हत्या भएको थियो। उक्त हत्याकाण्ड पश्चात गठन भएको छानबिन समितिले तत्कालीन युवराज दिपेन्द्रले आफूले भनेकी युवतीसँग विवाह गर्न नपाएको झोक र नशा सेवन गरेको अवस्थामा राजपरिवारका सदस्यहरूलाई मारी आफूले पनि आत्महत्या गरेको भन्ने खालको विवरण सार्वजनिक गरेको थियो। तर त्यसलाई धेरैले त्यसबेला पनि पत्याएका थिएनन् र अहिले पनि पत्याउन सकिरहेका छैनन्। दरबारमा भएको अकल्पनीय घटनापछि राजपरिवारका सदस्यको उपचारमा संलग्न वरिष्ठ चिकित्सक उपेन्द्र देवकोटाले सो घटना दिपेन्द्रले नै योजनाबद्ध रूपमा गराएको हुन सक्ने भनिए पनि उनी त्यो बेला नशामा नभएको अन्तर्वार्ता दिएका थिए। डाक्टर देवकोटाका अनुसार दरबारको घटनाको ढाकछोप गर्नका लागि युवराज दिपेन्द्रले लागु औषध खाएको भनिएको हुन सक्छ। उक्त घटनाबारे नयाँ तथ्य भन्दै केही पुस्तकहरू निस्किएका छन्, तर तिनमा पनि कि त दिपेन्द्रले नै हत्याकाण्ड मच्याएको भनिएको छ कि त दिपेन्द्रको मुकुन्डो लगाएका भेषधारीले हत्या गरिएको भनिएको छ। तर ती विवरणमा पनि विश्वसनीय आधार भने दिइएको छैन। दरबारका भूतपूर्व सैनिक सचिव विवेक कुमार शाहको स्मरण मैले देखेको दरबारमा प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै दिपेन्द्रले नै गोली हानेर राजपरिवारका सदस्यहरूलाई मारेको र अन्त्यमा आफूलाई गोली हानेको लेखिएको छ। दरबार हत्याकाण्डलाई नेपालको इतिहासमा गणतन्त्रको बलियो बिउ रोप्ने एउटा घटनाका रूपमा पनि चित्रण गर्ने गर्छन्। विक्रम सम्वत 2062-63 को जनआन्दोलनमा पनि राजा ज्ञानेन्द्रलाई उक्त हत्याकाण्डको दोष लगाउँदै नारा लगाइएको थियो। त्यसले पनि धेरै नेपालीलाई गणतन्त्रतर्फ उन्मुख हुन उत्प्रेरित गरेको कतिपयको विश्लेषण पनि छ। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंशनाशपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। हत्याकाण्डको 7 वर्षपछि 2065 जेठ 15 गते मुलुकबाट राजतन्त्र समाप्तिको घोषणा गरिएको थियो। राजा वीरेन्द्रपछि उनका माइला भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भएका थिए। उनी नै नेपालको इतिहासमा अन्तिम राजा बनेका छन्। तत्कालीन राजा ज्ञानेन्द्रले सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट र विपक्षी दलका नेता माधव कुमार नेपाल रहेको उच्चस्तरीय छानबिन समिति बनाएका थिए। तर विपक्षी दलका नेता माधव कुमार नेपाल आयोगमा पहिले बस्न मानेर पनि पछि बसेनन्। एक हप्तामा 2 सदस्य रहेको उच्चस्तरीय जाँचबुझ आयोगले युवराज दिपेन्द्रलाई घटनाको मुख्य अभियुक्त करार गरेर मदिरा र नाम नखुलेको कालो पदार्थ सेवन पश्चात उक्त जघन्य अपराध गरेको किटान गरेको थियो। दर्शकवृन्द, आजको दिनमा घटना सँगसँगै राजा वीरेन्द्रलाई हामी स्मरण गर्छौँ। खास उनी उदार र शालीन राजाको रूपमा परिचित थिए। यो भिडियोमा हामी राजा वीरेन्द्र कस्ता थिए त्यसबारेमा पनि चर्चा गर्छौँ। राजा वीरेन्द्र शालीन थिए, सभ्य थिए र समयको पदचाप अनि परिवर्तनको आकांक्षालाई आत्मसात गर्ने प्रजातान्त्रिक चेत भएका राजा थिए। राजा हुनुको अर्थमा केही पैतृक र वंशाणुगत परम्परागत सोचाइ सामान्य अपवाद बाहेक वीरेन्द्र उच्च कोटिका राजा थिए। 2046 को परिवर्तनपछि नै यो व्यवस्थामा आफू पनि नौलो र तपाईँ पनि नौलो मिलेर सिक्दै सिकाउँदै काम गरौँ भनेर अन्तरिम व्यवस्थाका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई समक्ष भनेको कुरा तत्कालीन मन्त्री परिषदका सदस्यहरूले सायदै बिर्सेका छैनन्। आफूलाई ओछ्याएको रातो कार्पेटमा आफू नहिँडी सिनियर नेता तत्कालीन राष्ट्रिय सभा अध्यक्ष बेनी बहादुर कार्कीलाई आदरपूर्वक अघि लगाएर आफू पछि पछि हिँडेको एउटा दृश्यले उनमा रहेको शालीन र सभ्य संस्कारको परिचय दिन्थ्यो, जसको त्यति बेला नै मनज्ञ चर्चा र प्रशंसा भएको थियो। 2036-37 सालमा भएको विद्यार्थी आन्दोलनकै भरमा बहुदल र निर्दल रोजाउने प्रजातान्त्रिक आचरण उनमा सन्निहित प्रजातान्त्रिक छवि थियो। 2046 सालको जनआन्दोलनको 19औं दिनमा नै कम मानवीय क्षतिमा नै बहुदलीय प्रजातन्त्र बहाली गर्न राजी हुनुमा उनको समयको पश्चात छाम्ने दृष्टिबोध भनेर बुझ्न सकिन्छ। यद्यपि पञ्चायतका कट्टर पञ्च र परिवारभित्रबाट पनि सजिलै नझुक्न र दमनको नीति अख्तियार गर्न विदेशी सहयोग लिएर भए पनि जनआन्दोलन दमन गर्न सुझाएको सुन्नमा आएकै विषय र प्रसङ्ग पनि थिए। तर भारतसँग झुक्नुभन्दा आफ्ना नागरिकको अभिमत कदर गर्ने राजा वीरेन्द्रको मनस्थिति रहेको थियो। जबकि गणतन्त्र घोषणापछि गरिएको तराई मधेस आन्दोलनमा नै 53 जनाले ज्यान गुमाउनु परेको थियो। राजा वीरेन्द्र जनधनको क्षतिमा दुखी हुन्थे र मान्छे मारेर आफू टिक्नु, सत्ता टिकाउनु उनका लागि प्रियकर थिएन। राजा वीरेन्द्र 2052 सालमा सुरु भएको माओवादी जनयुद्ध राजनीतिक रूपमा हल गर्नुपर्छ, सैनिक परिचालन समस्याको हल होइन भनेर तत्कालीन सरकारको सैनिक परिचालन गर्ने चाहनामा असहयोगी बनेको तथ्य घाम जत्तिकै छर्लङ्ग छ। राजनीतिक द्वन्द्वमा सेना परिचालन गर्न नहुने कुरा सामान्य चरित्र र राज परम्परा विपरीत हो। राजा वीरेन्द्र संसारमा आएको परिवर्तन र जनअपेक्षामा घात हुँदा राजतन्त्रको भविष्य खतरामा पर्छ भन्ने सुझबुझपूर्ण सोच राख्ने भएर नै होला कठोर र जनदमनको निर्णय गर्न हस्किन्थे भन्ने निष्कर्ष निकाल्दै आइएको छ। दर्शकवृन्द, यो सम्झना जेठ 19 गते नारायणहिटी राजदरबार हत्याकाण्डको हो। यो भिडियो तपाईँलाई मनपर्छ भने धेरैभन्दा धेरै सेयर गर्नको लागि आग्रह छ।